नमस्ते कोन्निचिवा। आज चाहिँ हामी लेसन 33 है, लेसन 33 को चाहिँ हामी रेन्स्यु बी यानि कि हामी सिकुदाईको पार्टमा आएको छौँ है, होमवर्कको पार्टमा आएको छौँ। अहिले चाहिँ इचिबान, निबान, सानबान, योनबानको होमवर्क छ है त। बाँकीको होमवर्क चाहिँ अर्को नेक्स्ट भिडियोमा सिकाउँछु है त। अब सुरु गरौँ इचिबानमा। इचिबानमा चाहिँ रेमा छ है त। रेमा के छ भन्दाखेरि चाहिँ गाम्बारी मास छ है। गाम्बारी मास भनेको मेहनत गर्छु, स्ट्रगल गर्छु, वर्क हार्ड गर्छु भन्ने मिनिङ बुझाउँछ है त। यहाँ चाहिँ तपाईँलाई चाहिँ गाम्बारे भनेर बनाएको छ है। गाम्बारे यहाँ चाहिँ होइन, यहाँ फुटबल खेलिरहेछ होइन, अनि उता हुटिङ गर्ने मान्छेहरूले चाहिँ गाम्बारे भनेर चाहिँ भनिरहेछ है त। साथीहरू अब मान्छेहरूले चाहिँ के भन्छ गाम्बारे भनेर चाहिँ गाम्बारे भन्ने भनिरहेछ होइन, हात उठाउँदै गाम्बारे भनेको मेहनत गर भन्ने मिनिङ बुझाउँछ है त। यसरी अब यो चाहिँ तपाईँको यो मास फर्मदेखि लगेको छ है त। अब मास फर्ममा चाहिँ यो री भनेको इको साउन्ड हुन्छ होइन, अनि यो री चाहिँ केमा गयो त, री चाहिँ रेमा गयो, अनि के लाइन्छ त, अनि री चाहिँ केमा गयो त, रेमा गयो होइन। अनि यति गाम्बा त सम कमन त्यही भइहाल्यो होइन, गानबा त कमन त्यही भइहाल्यो, अनि री चाहिँ केमा गयो त, रेमा लाने, अनि गाम्बारे सकिगयो है त। कुन क्रिया हो तपाईँको, यो चाहिँ भवान हो है त। यो चाहिँ मास फर्म हो। अनि यसको चाहिँ डिक्सनरी फर्म चाहिँ के हुन्छ त, यसको डिक्सनरी फर्म चाहिँ गानबारु हुन्छ है त। डिक्सनरी फर्म के हुन्छ यसको, यसको डिक्सनरी फर्म चाहिँ गानबारु भन्छ। गानबारु भनेको चाहिँ मेहनत गर्नु भन्ने मिनिङ बुझाउँछ, भवान हो। त्यही भएर चाहिँ डिक्सनरी फर्ममा चाहिँ के हुन्छ भन्दाखेरि उको साउन्ड हुन्छ, मास फर्ममा चाहिँ इको साउन्ड हुन्छ होइन त। अब यो डिक्सनरी फर्ममा उको साउन्डलाई कहाँ लाने त, एको साउन्डमा लाने। त्यही भएर रु चाहिँ केमा गयो त, रेमा गयो। अनि यो गानबा त कमन त्यही भइहाल्यो, रु चाहिँ केमा गयो त, रेमा गयो, अनि गानबारे। यसरी हामीले डिक्सनरी फर्मदेखि प्लस मास फर्मदेखि हामीले कमान्डिङ फर्ममा यानि कि मेरेखेमा चाहिँ हामीले चेन्ज गर्न सकिन्छ। त्यसै गरी इचिबानमा जाउँ। इचिबानमा हाँसिरी मास छ है। अब सुरुमा चाहिँ हामीले क्रिया थाहा पाउनुपर्छ क्या, कुन चाहिँ क्रिया हो त, भवान हो कि भक्टु हो कि भक्री हो कि अपवाद भवान हो, यानि कि रेगाई भवान हो। हामीले सुरुमा क्रिया थाहा पाउनुपर्छ क्या। अब हाँसिरी मास भनेको चाहिँ भवानमा पर्छ होइन, के पर्छ त, भवानमा पर्छ। तर भवान त भवान हो, कुन चाहिँ भवान हो भन्दाखेरि यो चाहिँ रेगाई भवान हो, यसलाई अपवाद भवान भन्छ। त्यही पनि भवान नै हो, यो भवान नै हो, तर यसलाई चाहिँ रेगाई भवान भन्छ। अब हामीले अब हाँसिरी मासको चाहिँ अब हामीले चाहिँ कमान्डिङ फर्ममा लाने होइन त, यानि मेरे खेमा लाँदाखेरि चाहिँ अब हाँसीसम्म त कमन त्यही भइहाल्यो होइन, हाँसीसम्म। अनि यो री भनेको राको लाइनको चाहिँ होइन, एको साउन्ड कुन हुन्छ त, रे हुन्छ। अनि यस्तै गरी री चाहिँ केमा गयो त, रेमा गयो। अब के भयो त, अब हाँसी रे भयो क्या। कुन क्रिया हो त यो, भवान हो। हाँसी रे, हाँसी रे भनेको क्या, हाँसी रे भनेको चाहिँ कुद दौडी भन्ने मिनिङ बुझाउँछ। अनि हाँसिरी मासको डिक्सनरी फर्म चाहिँ हाँसी रु हुन्छ होइन, पछाडि पछाडि नै रु हुन्छ यसको पनि होइन। अनि रु चाहिँ केमा जान्छ त, रेमा जान्छ, अनि हाँसी रे हुन्छ है। डिक्सनरी फर्मदेखि पनि चेन्ज गर्न सकिन्छ। त्यसै गरी निबानमा जाउँ। निबानमा इकिमास, इकिमास भनेको चाहिँ जान्छु भन्ने मिनिङ बुझाउँछ होइन। अनि अब यसको चाहिँ हामीलाई चाहिँ अब मेरे खेमा लाँदाखेरि चाहिँ मासको अगाडि के छ त, यहाँ कि छ, कि भन्दाखेरि इ होइन, इ भन्ने चाहिँ अब केमा लानु पर्यो हामीले, अब एको साउन्डमा लाने होइन। यो कि भनेको काको लाइनको होइन, काको लाइनको अब यो काको लाइनको एको साउन्ड के हुन्छ त, अब के हुन्छ, अनि के हुन्छ त, इके, इके भयो होइन। इके मासदेखि हामीले इकेमा लाने। इके भनेको चाहिँ जा भनेको क्या, जा भनेको है। अब यसको डिक्सनरी फर्म चाहिँ इकु हो, इकु होइन। इकुको चाहिँ पछाडि को हुन्छ, को चाहिँ केमा गयो त, केमा गयो। यसरी लाने डिक्सनरी फर्म लान सकिन्छ। अब इकेमा चाहिँ कुन क्रिया पर्छ त, यो पनि भवानको लिस्टमा पर्छ। त्यसै गरी अर्कोमा छ टोमेमास होइन। टोमेमास भनेको चाहिँ स्टप, इङ्ग्लिसमा के भन्छ त, स्टप होइन, रोक्छु भन्ने मिनिङ बुझाउँछ। अब यो चाहिँ कुन क्रिया हो त यो भन्दाखेरि यो चाहिँ भर्ब टूको लिस्टमा गर्छ, यो चाहिँ भी टू हो होइन। के हो त यो, भी टू हो। त्यही भएर चाहिँ भी टू हुँदाखेरि चाहिँ अब हामीले टोमेमास चाहिँ भर्ब टू हो, सेकेन्ड ग्रुपको क्रिया हो भन्ने हामीले थाहा पाइसकेपछि अनि मासलाई काट्ने, अनि के लाउने त, रो लाउने।
टोमेरो हुन्छ यसरी हैन, तोमेरो। अनि यसको डिक्सनरी फर्म चाहिँ तोमेरु हुन्छ हैन। डिक्सनरी फर्मको केसमा चाहिँ रुला काटेर के लाउने, रो लाउने, अनि तोमेरो हुन्छ यसरी। तोमेरो भनेको स्टप गर, रोकी भन्ने मिनिङ बुझाउँछ है त। अब इचिबानमा जाउँ। अब इचिबानमा चाहिँ यहाँ तपाईँलाई चाहिँ पिक्चर हेर्दै हामीले एन्सर दिनुपर्छ है। जस्तै रेमा हेर्नुहोस् त, रेमा चाहिँ बल फ्यालेकोमा कट्टा हानेको छ होइन, बाच्चु छ, बाच्चु है त, बाच्चु। अब हेर्नुहोस् त, बोरु ओ नागेरुना भनेको छ है त। बोरु ओ नागेरुना भनेको बल नफ्याल भनेको है। अब यो नागेरुना डिक्सनरी फर्मको पछाडि ना हाल्ने बित्तिकै केमा गयो त, यो किन्सी खेमा गयो है त। अनि अब हामीले बाँकीको नि इचिबान, निबान, सानबानको पनि हामीले अब चाहिँ पिक्चर हेर्दै किन्सी खेको प्याटर्नमा हामीले लानुपर्छ है त। बोरु ओ नागेरुना बल नफ्याल भन्ने मिनिङ बुझाउँछ। अब यहाँ पौडी खेलिरहेछ होइन त, अब पौडी नखेल भन्नु पर्यो नि त होइन। अनि अब यो के छ त यहाँ खोला, जे भए पनि खोला गरे पनि पोखरी गरे पनि जे गरे पनि एज अ विस होइन। पिक्चरले यही बना त भनेको छैन, मैले चाहिँ खोला गरेँ है त। खोलालाई के भन्छ त, खावा भन्छ है त। खावा दे। अब पौडी खेल्न के भन्छ त, ओयोगु भन्छ है त। अब हामीलाई डिक्सनरी फर्म चाहियो नि त किन्ची खेमा त, त्यही भएर ओयोगु होइन। अनि अब पछाडि के लाउनु पर्यो, किन्ची खेमा ना लाउनु पर्यो, डिक्सनरी फर्म भयो अनि ना लाउने यसरी, खावा दे ओयोगुना होइन, खोलामा पौडी नखेल भन्ने मिनिङ बुझाउँछ यसरी। अनि अब अरू पनि गर्छ, जस्तै पोखरीलाई के भन्छ, इके होइन, इके दे ओयोगुना होइन, यसरी पोखरीमा पौडी नखेल होइन। समुद्रलाई के भन्छ त, उमी होइन, उमी दे ओयोगुना, समुद्रमा पौडी नखेल यसरी होइन। अब तपाईँलाई यो अब अगाडिको लेख्न मन छैन भने डाइरेक्ट यो पनि लेख्दा पनि फरक परेन, डाइरेक्ट ओयोगुना गर्दा पनि हुन्छ, पौडी नखेल यसरी पनि गर्न सकिन्छ। त्यसै गरी निबानमा जाउँ। अब रुखमा नचढ भन्नु पऱ्यो नि त यहाँ, किन रुखमा चढेकोमा के छ त, बाच्चु छैन। रुखलाई के भन्छ त, कि भन्छ होइन, कि नि चढलाई के भन्छ त, नोबोरु भन्छ है। अनि पछाडि के लाउने, ना लाउने, सक्यो होइन। कि नि नोबोरुना होइन, कि नि नोबोरुना, रुखमा नचढ भनेको होइन। अब तपाईँलाई डाइरेक्ट नोबोरुना लेख्दा पनि फरक चाहिँ पर्दैन है त। त्यसै गरी यनबानमा जाउँ। यनबानमा यहीँ कान होइन, कान फ्याली त यहाँ कान, यहाँ पनि कट्टाइ हो है त यो होइन। अब यो कान फ्यालेकोमा कट्टा छैन त, अब कान नफ्याल भन्नु पऱ्यो नि त होइन। त्यसै गरी अब के हुन्छ त, अब कान हो फ्याल्न के भन्छ त, सुतेरु हुन्छ, पछाडि नहाल्ने बित्तिकै केमा गयो त, प्रोहिबिटेडमा गएन त, कान हो सुतेरु ना भने के हो त, क्यान नफ्याल भन्ने मिनिङ बुझाउँछ होइन। अब तपाईँलाई डाइरेक्ट सुतेरुना लेख्दा पनि फरक पर्दैन। अब पालो आयो सानबानको है त। सानबानको रेमा हेर्नु होला, यहाँ पिक्चर छ होइन, पिक्चर हेरेर चाहिँ हामीले एन्सर लेख्नुपर्छ है त। यस्तै यस्तै रेमा के छ भन्दाखेरि सोकोनी ओसुतो खाइते आरिमास भनेको छ है त होइन। त्यहाँ चाहिँ ओसु भनेर लेखेको छ भन्ने मिनिङ बुझाउँछ है त। अब यस्तै यहाँ खान्जी चाहिँ एउटा यहाँ ओसु भन्ने खान्जी रहेछ होइन त। अब अर्कोले बुझेन, त्यही भएर चाहिँ सोकोनी ओसु त खाइते आरिमास भनेर चाहिँ यसरी हामी लेख्नुपर्छ। त्यहाँ चाहिँ ओसु भनेर लेखेको छ भन्ने मिनिङ बुझाउँछ। अब ओसु भनेको के हो त, पुस अनि प्रेस भनेको है त। अब पुस भनेको चाहिँ अब त्यही हो यसरी होइन, घचेट्नु, प्रेस भनेको दबाउनु है त। त्यसै गरी अब इचिबानमा चाहिँ अब हामीले त्यही माथिको प्याटर्नमा अब हामीले बनाउनु पर्छ है त। अब इचिबानमा चाहिँ सबैमा सोकोन लाउने है त, सोकोनी होइन। अब यहाँ हेर्नुहोस् त, यो खान्जी छ, खान्जीको माथि चाहिँ यहाँ हिरागाना होइन, यसलाई फुरीगाना भन्छ है त। तर हामीले चाहिँ माथि खान्जीको माथि हिरागाना लेख्नुपर्छ है त। सोकोनी कोस्यो है, कोस्योलाई केमा राख्नु पर्यो, ब्राकेटमा राख्ने है त। सोकोनी कोस्यो तो खाइते आरिमास भनेर हामीले यसरी बनाउनु पर्छ है त। सोकोनी कोस्यो त खाइते आरिमास भनेको के हो त, त्यहाँ चाहिँ कोस्यो भनेर लेखेको छ होइन। अब कोस्योको मिनिङ के हो त, ड्यामेज, बिग्रिनु होइन, यसरी। त्यसै गरी दुईमा जाउँ होइन, दुईमा चाहिँ फेरि के गर्नु पर्यो, सोकोनी गर्नु पर्यो है त। सोकोनी अब यहाँ जस्तै यहाँ माथिको तल खान्जी छ, माथि चाहिँ हिरागाना चाहिँ फुरीगाना दिएको छ नि त। अब हामीले हिरागाना प्रयोग गर्नुपर्छ, देगुची है त। सोकोनी देगुची। अब देगुचीलाई केमा राख्नु पर्यो हामीले? ब्राकेटमा राख्ने है त। सोकोनी देगुची तो अनि खाइते आरिमास भनेर हामीले बनाउनु पर्छ है त। सोकोनी देगुची तो खाइते आरिमास भनेको चाहिँ त्यहाँ देगुची भनेर लेखेको छ हैन त। अब देगुचीको मिनिङ के हो त? एक्जिट यसरी। अब सानबानमा छ, यहाँ चाहिँ किनेन छ है त। अब हामीले त्यहाँ चाहिँ हैन किनेन भनेर लेखेको छ भनेर हामीले यहाँ चाहिँ लेख्नुपर्छ। अब के हुने भयो त? अब सोकोनी हैन किनेन तो खाइते आरिमास भनेर हामीले यसरी बनाउनु पर्छ। सोकोनी किनेन तो खाइते आरिमास भनेको त्यहाँ चाहिँ किनेन भनेर लेखेको छ यसरी हैन त। अब किनेनको मिनिङ के हो त? नो स्मोकिङ एरिया है त। त्यसै गरी अब अर्कोमा छ यनबानमा। यनबानमा के छ भन्दाखेरि यसमा चाहिँ अब यहाँ तल खान्जी छ है त। अब खान्जी चाहिँ बुझिएन, तर यहाँ चाहिँ मिनिङ दिएको छ है। यो तल खान्जीको मिनिङ के हो त? ताचिरी किन्सी छ है त। ताचिरी किन्सी हैन, ताचिरी किन्सी भनेको चाहिँ नछिर्नु भन्ने, नो इन्ट्री भन्ने मिनिङ बुझाउँछ। अब यसलाई चाहिँ यसरी बनाएको रहेछ। सुरुमा क्वेसन गर्ने है त, कोरेवा नान्तो यमिमास्का भन्ने सुरुमा क्वेसन बनाउने है त। कोरेवा नान्तो यमिमास्का यसरी है त। कोरेवा नान्तो यमिमास्का हैन, यो चाहिँ के भनेर पढ्छ यसरी हैन। अब यसलाई चाहिँ के भनेर पढ्छ भनेर हामीले बुझ्नुपर्छ। अनि यो बनाउनु भनेको छ है त। अब यो खान्जीको माथि यहाँ छ है त हिरागानामा ताचिरी किन्सी हैन, ताचिरी किन्सी तो यमिमास भनेर हामीले बनाउनु पर्छ है त। ताचिरी किन्सीलाई ब्राकेटमा राखेर पछाडि तो यमिमास गर्नुपर्छ है त। ताचिरी किन्सी तो यमिमास भनेको चाहिँ नछिर्नु भन्ने, नछिर्नु भनेर पढ्छ भन्ने मिनिङ बुझाउँछ यसरी है त। त्यसै गरी अब इचिबानमा जाउँ है त। योयाकु सेकी हैन, यहाँ तल छ हेर्नुहोस् है खान्जीमा हैन, टेबलमा चाहिँ एउटा खान्जी छ, अब खान्जी बुझेन है त, तर खान्जीको माथि यहाँ लेखिदिएको छ है त हिरागानामा योयाकु सेकी भनेको के हो त? यो बुकिङ सिट भनौँ न, बुक गरेको टेबलहरू हैन, बुकिङ टेबल भनौँ न है त। अनि अब बुकिङ रिजर्भ सिटहरू भनौँ है त। अब क्वेसन त्यही हुन्छ है, त्यसमा के हुन्छ त? कोरेवा नान्तो यमिमास्का भन्ने यसरी हामीले बनाउनु पर्छ। कोरेवा नान्तो यमिमास्का हैन, यो चाहिँ के भनेर पढ्छ यसरी है त। अब यो खान्जी बुझेन त खान्जीको माथि हिरागानामा चाहिँ अब के लेख्नु पर्यो हामीले? अब यो याकु सेकीलाई ब्राकेटमा राख्ने अनि तो यमिमास गर्नु पर्यो यसरी है त। अब यो याकु भनेको चाहिँ रिजर्भ बुकिङ हैन, अनि सेकी भनेको के हो त? सिट हैन, बुकिङ सिट भन्ने मिनिङ बुझाउँछ हैन, बुकिङ सिट भनेर पढ्छ यसरी। त्यसै गरी अब निबानमा जाउँ हैन। अब यहाँ खान्जी छ, अब खान्जी बुझेन तर यसको चाहिँ यहाँ माथि लेखिदिएको छ है त हिरागानामा हिजियो गुची। हिजियो गुची भनेको चाहिँ इमर्जेन्सी ढोका हैन, इमर्जेन्सी गेट है त। अब सुरुमा क्वेसन गर्नु पर्यो नि त यसरी है, कोरेवा नान्तो योमिमास्का भन्ने यसरी हामीले क्वेसन बनाउनु पर्यो हैन। यो चाहिँ के भनेर पढ्छ? अब यो लेखिदिने हो सरलगे यो लेखिदिने। अब हिजियो गुची हैन, हिजियो गुची, अनि यसलाई केमा राख्नु पर्यो? ब्राकेटमा, अनि पछाडि तो योमिमास गर्ने सकियो। हिजियो गुची तो योमिमास यसरी हैन, इमर्जेन्सी ढोका, इमर्जेन्सी गेट भनेर पढ्छ यसरी। त्यसै गरी सानबानमा चाहिँ यहाँ खान्जी छ माथि है त, खान्जी बुझेन त यसको चाहिँ यहाँ हिरागानामा छ है जिदो हान बाइकी। जिदो हान बाइकी भनेको के हो त? भेन्डिङ मेसिन है त। अब जिदो भनेको चाहिँ अटोमेटिक भन्ने मिनिङ बुझाउँछ, अनि हानबाई भनेको सेलिङ, अनि यो पछाडि किले चाहिँ मेसिनको प्रतीक बुझाउँछ। त्यही भएर जिदो हान बाइकी भनेको चाहिँ अटोमेटिक सेलिङ मेसिन भन्ने मिनिङ बुझिन्छ। यो चाहिँ भेन्डिङ मेसिन हो है त यो। अब यसमा चाहिँ फेरि के हुन्छ त? क्वेसन त्यही हो, कोरेवा नान्तो योमिमास्का भनेर हामीले यसरी क्वेसन बनाउने है त। कोरेवा नान्तो योमिमास्का हैन, यो चाहिँ के भनेर पढ्छ? अब यही लेखिदिने हो सरलगे जिदो हान बाइकी तो योमिमास भनेर हैन। अब हामीले चाहिँ के भन्नु त? जिदो हान बाइकी। अब यसलाई केमा राख्नु पर्यो? ब्राकेटमा राख्ने हैन। जिदो हान बाइकी तो योमिमास भनेर गर्ने है त। जिदोहान बाइकी भनेर पढ्छ। जिदोहान बाइकी के हो त? भेन्डिङ मेसिन, भेन्डिङ मेसिन भनेर पढ्छ। यसरी हामीले चाहिँ होमवर्कहरू गर्न सकिन्छ भन्दै यो भिडियो पनि ओवारिमास गर्न चाहन्छु। आज भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु भुल्नुहोला। अरिगातो।